Hello guys, welcome back to my channel. अनि चाहिँ हामी यहाँ पानी ट्याङ्की छ होइन, पानी ट्याङ्की चाहिँ जगाउँदैछौँ। अनि यता चाहिँ हामी यो बाटो हिँड्दैछौँ होइन। अनि यहाँनिर चाहिँ हामी कलेक्सनको लागि आएको थियौँ। यहाँ चाहिँ फुलहरू पनि दामी रहेछ होइन, मजाको देखिँदो रहेछ। यता पनि छ, यस्तो छ होइन। अनि हाम्रो भाइ चाहिँ यहाँ टुक्रुक्क बसेर बिल काट्नुलाई रेडी भइरहेको छ, बिल बनाउनुलाई। हामी चाहिँ यो कुनामा आएका छौँ। साँच्चै गाइज, आज त अनि झिलझिलैमा चाहिँ के भन्छ यो साकेलाको एकदम ठुलो भेला रहेछ होइन। साकेला नाच्ने अनि प्रोग्रामहरू टन्नै रहेछ। मैले बिर्सिरहेको थिएँ। अब त्यहाँनिर त अब के गर्नु, हामी त जानै पाइँदैन, नभए यसो जाँदा हुन्थ्यो। भाइ पनि हेर्नु खोजिरहेको छ आज।
हेर्न पाइँदो कि त।
अब के गर्नु, कामको व्यस्तताले गर्दाखेरि जानु पाइँदैन। यहाँ फेरि यो फुच्चेहरूलाई चाहिँ शनिबार आउनु हुँदैन, अघि कुदिहाल्छ फेरि। गेमको लागि कहाँ गएको? हामी भरे पछि निस्किँदै जान्छौँ। अनि
हेर्नु न, छोड्नु न हौ,
हामी निस्किँदै जान्छौँ क्या। हो
ल गाइस, यो चाहिँ म हो। अब हामी जाँदैछौँ तलतिर। मौसम अलिक कुल नै छ, पानी पर्छ कि भन्ने टेन्सन भइरहेछ। नपरोस् पानी चाहिँ, बल्ल बल्ल आज भ्याइएर हिँडेको छ। यो पानी परेर अलि नभ्याएर नि।
मन्दिर देखाइदियो।
यहाँ चाहिँ रङ्गनाथ मन्दिर छ, पुराण सुरु हुन आँटे रहेछ, कहिलेदेखि हुने हो थाहा छैन।
गाइस यहाँ चाहिँ प्लटिङ हुँदैछ होइन। यहाँ चाहिँ नि अब बस्ती बस्ने रहेछ होइन। प्लटिङ भएपछि चाहिँ दामी हुन्छ नि त। बिजुलीको खम्बा पनि कलर गरिवरी झिलिमिली बनाएको छ होइन। हामी चाहिँ अहिले यो टर्निङमा छौँ। यहाँ चाहिँ भाइले अब टक्क त्यहाँनिर मान्छे बोलाउँदैछ यो घरमा। यो घरमा चाहिँ पैसा लिनुपर्ने थियो क्यास। चाहिँ हामी यहाँ छौँ होइन। यहाँनिर चाहिँ भोगटेहरू चाहिँ खतरा रहेछ, दामी फलेको रहेछ भोगटेहरू चाहिँ। यहाँ भाइले चाहिँ बिल बनाउँदैछ। यता बाटोबाट आएको हामी चाहिँ यहाँसम्म छौँ। अब यहाँबाट फर्केर फेरि मेन बाटो जान्छौँ। यहाँबाट चाहिँ फर्किन्छौँ। यहाँबाट फर्केर भित्री गाउँतिर छिर्नेछौँ। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा यता भित्र चाहिँ पस्यौँ, बिचको कच्ची बाटो पस्यौँ होइन भित्री गाउँमा। यता पारी भनेको चाहिँ मेन बाटो भइहाल्यो। अनि त्यहाँदेखि ठ्याक्क हामी चाहिँ पारीबाट चाहिँ यता आएको है। ल अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। हाम्रो ह्यान्डसम भाइ
चकाचक
यो घरमा आएको थियौँ। अब हामी यहाँबाट चाहिँ फर्किँदैछौँ। ल लागौँ होइन भाइ?
लागौँ।
ल यस्तो छ बाटो, फेरि यस्तो छ होइन। बाटो त के भन्नु र, अलिकति पानी पर्नु हुँदैन, बिच बिचमा खाल्टो भइहाल्छ, खाल्टो भएपछि हिलो भइहाल्छ, यस्तै हो। के भयो अरे भाइ?
होइन, एउटा कस्टमरले पोला दिएको थियो कि, पोलासँगै भोला पनि हानिदिएको थिएँ। भोला चाहिँ मुखभित्रै थियो क्या, अनि साइडमा हालिवरी पोला हानिदिएको थिएँ, साइडबाट फुत्क्यो, बिचमा चलाउँदाखेरि अड्क्यो क्या गाई चाहिँ, निक्लेकै छैन।
भोलासँगै कोला पनि अड्क्यो अरे भाइको।
भाइको होइन।
बाटो चाहिँ यस्तो छ कि बिजोक लास्टै क्या। ल हामी चाहिँ अहिले टक्क उयो यहाँनिर बजार चोक भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ हामीले टन्नै मोही खाएर अनि अनि अब हामी यता अगाडिपट्टि लाग्यौँ, फर्केर जाँदैछौँ अफिसतिर होइन। यस्तो छ, यहाँ पछाडि चाहिँ मन्दिर देखिरहेको छ, मन्दिरमा चाहिँ पुराण हुनु लागेको छ होइन। अनि हामी चाहिँ अफिसतिर लाग्दैछौँ। अहिले चाहिँ हामी यो ठाउँमा आइपुगेको छौँ है। यो ठाउँमा चाहिँ यतापट्टि समस्या आएर चाहिँ हामीले तार हेर्दैछौँ। भाइ चाहिँ माथि चेक त्यो बट्टा झार्नुलाई चढिरहेको छ होइन। म चाहिँ यहाँबाट सामान झिकेर हेर्नुपर्ने हुन्छ। ल गाइज, यहाँ चाहिँ कमिलाले दुःख दिएको जस्तो देखिन्छ होइन। त्यो कमिलालाई पनि ठेगान लाउनु पर्ने बेला भयो। हाम्रोतिर चाहिँ यस्तो छ होइन, यस्तो हुन्छ बट्टाभित्र चाहिँ। यो बट्टाभित्र पनि सानो सानो तार हुन्छ। यहाँ कमिलाले अलिकति हानिदिने बित्तिकै सकिहाल्छ क्या। फेरि माकुराको जालो सालो के के छ, यहाँ कमिला पनि थियो, कमिला चाहिँ अघि टकटकी हामीहरू फ्याँक्यौँ। त्यस्तो प्रब्लम देखिएन यो बट्टामा चाहिँ होइन। त्यही भएर मैले चाहिँ अब प्याक गर्दै यो बट्टालाई यहाँ माथि लगेर राख्नुपर्ने हुन्छ। पारिपट्टिबाट चाहिँ यता आएको, यहाँ चाहिँ तार यसरी ल्याएको छ। अनि यहाँ यो गोलो बनाएर गाँसेको छ क्या पहिला, त्यो गाँसेको ठाउँमा चाहिँ समस्या हुनसक्छ भनेर चाहिँ यो भाइलाई तार झार्नु लाउँदैछु। फाइनली गाइज, अब चाहिँ हामीले बनाइसक्यौँ होइन। यहाँनिर कमिलाले ढुट्टो बनाइदिएको रहेछ, यस्तो यस्तो टेप धरी कमिलाले खाइदिएको रहेछ क्या, म टोकेर है। लास्ट कमिला पनि हरामी, लास्टै हरामी हो। अनि यताबाट सट्ट तानेर यहाँ भाइले बाँध्दैछ। अब चाहिँ कम्प्लिट भयो। ल अब चाहिँ यहाँबाट हामी हिँड्छौँ गाइज होइन। यहाँ भरे आउनु भनेको थियो फर्केर होइन भाइले। अनि यहाँनिर म ढोका ड्याम ड्याम पार्दा पनि खोइ घर त खुल्लै छ जस्तो छ, म मान्छे निस्किनु मान्दैन। हेर कस्तो दिमाग खराब भने नि। अब यत्रो थर्काउँदै बोलाइसक्यो, म बोल्दै बोल्दैन क्या। आमा यस्तो कप्टी पनि हुन्छ क्या मान्छेहरू नि, बाफ्रे। ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ। अब के गर्नु, अब यत्रो थर्काएर बोलाउँदा पनि बोल्दैन।